होइन, छ नि, ऊ एउटा नगरी होला, आधी गरेर निस्क्यो।
आज सदर 2 समष्टि प्यारेन्ट्स बडी दीपक छेत्रीको अध्यक्षतामा गोर्खा नारी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका GNW committee अघि बढाउनको निम्ति आज हामीले एउटा सदर 2 समष्टिलाई बलियो बनाउनुलाई र त्यसको लागि अध्यक्ष महोदय मोहन घिसिङको हात बलियो बनाउनुलाई आज नारी सङ्गठन अघि कमिटी गठन गरिरहेका छौँ। भविष्यको दिनलाई हेरेर, वर्तमानलाई हेरेर आज हामी यो समस्त गोर्खा जातिको चिनारीको लागि, गोर्खा भूभागको लागि, समस्त हाम्रो पहाडवासी, भारतभरि छरिएर बसेका गोर्खा सन्तानको निम्ति आज हामीले एउटा जरुरी सूचना राखेर गोर्खा नारी GNW committee गठन गर्न लागिरहेछौँ। सदर 2 समष्टि GNLF कमिटीको उहाँहरूको उपस्थितिमा र आज हाम्रो 25 जनाको एउटा GNW committee गठन गरियो। यसरी नै गाउँ गाउँमा गएर, वार्ड वार्डमा पसेर हामी प्रशाखा, शाखा, समष्टि कमिटी, टाउन कमिटी सबै हामी आज गर्न लागिरहेछौँ। यो सङ्गठनलाई अघि बढाउनको निम्ति हरियो झन्डाको जुन चाहिँ हाम्रो माग छ, सिक्स सेड्युल, त्यसलाई हेरेर अघि लानुको लागि यहाँ हामीले आज समस्त आमा जाति, सबै नारी दिदीबहिनी एक भएर हामी अघि बढ्नेछौँ र अध्यक्ष मोहन घिसिङको हात दरिलो बनाउनको लागि आज समस्त गोर्खा नारी अघि आउनुपर्नेछ भन्ने मेरो एउटा ठुलो आह्वान छ। र सबैजनालाई तपाईँले भोलिको वर्तमानको दिनलाई हेरेर आइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। जय गोर्खा।